नमस्कार। प्रेरणा, विचार र सकारात्मक संवादको नयाँ आयाम कार्यक्रम प्रिज्मा टकमा स्वागत छ। म दामोदर भट्ट। आजको बसाइमा हामी शिक्षासँग केन्द्रित रहेर बहस अगाडि बढाउन गइरहेका छौँ, जुन एसईईको रिजल्ट पश्चात अभिभावक र विद्यार्थीहरूमा आफ्नो बालबच्चालाई कुन कलेजमा भर्ना गर्ने भन्ने जुन अन्यलता सिर्जना भएको छ, यसको चिरफारका लागि हामीसँग हुनुहुन्छ एनपेप्सनका केन्द्रीय सचिव साथै गीताञ्जली कलेजका प्राचार्य वेदप्रसाद पन्त, अझ भनौँ बुद्धिजीवी साथै समाजसेवी। स्वागत छ यहाँलाई आजको विशेष कार्यक्रममा।
हस् दामोदरजी, धेरै धेरै धन्यवाद। नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ।
जुन अहिले एसईईको रिजल्ट पश्चात भर्ना सुरु भएको नि 16-17 दिन भइसक्यो। विद्यार्थी प्लस अभिभावकहरू, म अफिसदेखि घरसम्म जान्छु, खाजा चिया हुँदै तरकारी पसलदेखि दुनोट पसलसम्म, 3 स्टार 5 स्टार हुँदै तपाईँको फुटपाथसम्म सम्पूर्ण जसका अभिभावकहरू बालबच्चाले आज एसईई पास आउट गरे, अन्यलको वातावरण सिर्जना भइरहेको छ। यसलाई चिरफारकै लागि आज हामी बस्दैछौँ। विद्यार्थी प्लस अभिभावकको लागि हजुरको यो अन्यलता अन्त्यका लागि चाहिँ के कस्ता सुझाव रहेका छन् सर?
अब यो नियमित प्रक्रिया हो। सामान्यतया भन्दाखेरि चाहिँ विक्रम सम्वत 1990देखि एसएलसी हुँदै एसईई अहिले त्यो नियमित प्रक्रिया अन्तर्गत छँदैछ। अहिले 82 सालको एसईईको रिजल्ट भइसकेपछि पनि स्वाभाविक रूपमा चाहिँ विद्यार्थीहरूमा एउटा कौतूहलता, अभिभावकहरूमा अन्यल त्यो छाइरहेको छ। त्यसलाई हामीले चिर्नुपर्छ र उहाँहरूलाई आश्वस्त पनि पार्नुपर्छ। अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई कुन कलेजमा पढाउने, कुन विषय पढाउने भन्ने कुराको चाहिँ गम्भीर रूपमा चाहिँ गहन छलफल, बहस र सल्लाह गरेर मात्र हुन्छ। अभिभावकको एकातिरको चाहनाले मात्रै र विद्यार्थीको आफ्नो लहरले मात्रै पनि चाहिँ कुन कलेज पढ्ने र कुन विषय पढ्ने भन्ने विषय चाहिँ हुँदैन। यसलाई आफ्ना नानी बाबुहरूसँग अभिभावकहरू बसेर आफ्ना इष्टमित्रहरूसँग पनि सम्भव भएसम्म छलफल गरेर चाहिँ आफ्नो बच्चाको चाहिँ क्षमता के छ, इन्ट्रेस्ट के हो। अझ भन्नुपर्छ, दसौँ वर्ष एउटा विद्यालयमा पढिरहेको विद्यालयमा गएर त्यहाँका प्रिन्सिपलसँग, कोअर्डिनेटरसँग मैले मेरो छोराछोरीलाई के विषय पढाउँदा ठिक हुन्छ, कहाँ पढाउँदा ठिक हुन्छ भनेर चाहिँ निरन्तर संवाद र अन्तर्क्रिया गऱ्यो भनेदेखि चाहिँ बच्चा बच्चीको क्षमता अनुसारको विषय र कलेज छान्न सकिन्छ। हाल के देखिएको छ भनेदेखि चाहिँ यसलाई विद्यार्थीको क्षमतालाई मध्यनजर नगरिकन चाहिँ मानिसले के छ भन्दाखेरि चाहिँ नम्बरका आधारमा अथवा जिपिएका आधारमा भनौँ, कुनै कारणले चाहिँ के भन्दा चाहिँ जिपिए आइहाल्यो भनेदेखि चाहिँ अब अनावश्यक चाहिँ अपेक्षा राखेर चाहिँ विद्यार्थीको चाहना र क्षमताभन्दा बाहिरको विषयहरू पढाइदिने र पढ्नको लागि चाहिँ अलि बढी चाहिँ नजानिदो ढङ्गले चाहिँ प्रेसर दिने त्यो खालको छ, जसलाई हामीले रोक्नुपर्छ। खास गरेर भन्ने हो भनेदेखि चाहिँ यदि सही क्षमताको पहिचान गरेर रुचि अनुसारको चाहिँ विषय हामीले पढ्न दियौँ भने उसको जीवन सरल हुन्छ, सहज हुन्छ, सफल पनि हुन्छ। यो कुरालाई चाहिँ अभिभावक र विद्यार्थीले चाहिँ राम्रोसँग मनन गर्नुपर्छ, बुझ्नुपर्छ। मैले के भने भनेदेखि चाहिँ कुनै पनि विषय अथवा कलेज पढ्ने भन्ने कुरा लहरको विषय होइन। यो के हो भने रुचि, क्षमता र एउटा चाहनाको आधारमा चाहिँ पढ्नुपर्छ।
रुचि अनुसार बालबच्चालाई अब सब्जेक्ट वाइज हामीले अभिभावकहरूले भर्ना गर्ने नै भए अब कस्तो खालको कलेज छनौट गर्नुपर्ने हुन्छ, अझै पनि दुविधामा देखिन्छ। कलेज छनौट चाहिँ कस्तो प्रक्रिया?
मार्केटमा कस्तो खालको एउटा चाहिँ हुइम चलेको छ भनेदेखि चाहिँ जतापट्टि चाहिँ हावा चलेको छ त्यतैपट्टि जाने, खास रियालिटी के छ भनेर चाहिँ त्यसलाई ग्राउन्ड रियालिटी चाहिँ नखोज्ने जुन एउटा परम्पराको चाहिँ बसेको छ, त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ विद्यार्थीको समुचित विकास भएको देखिँदैन चाहिँ, अथवा होल डेभलपमेन्ट भएको देखिँदैन चाहिँ। अब अहिले साथीको लहै लहैमा लागेर पछि लागेर चाहिँ जाने, अब साथीको ले एउटा जे विषय पढ्छ म पनि त्यही विषय पढ्छु। अझ अर्को कुरा भनौँ कि विद्यार्थीहरू 10 कक्षाबाट 11 कक्षामा जाँदै गर्दा 11 कक्षामा के के विषयहरू पढाइ हुन्छन् भन्ने त्यो पनि थाहा छैन चाहिँ। एउटा कुरो चाहिँ अब 11 कक्षामा पढेका विषयहरू 10 कक्षामा भन्दा टोटल डिफ्रेन्ट छन् है। टोटल डिफ्रेन्ट भएको कारणले गर्दाखेरि पनि एउटा चाहिँ के भन्दा चाहिँ त्यो प्रि काउन्सिलिङको आवश्यकता छ है। के के विषयहरू पढाइ हुन्छन्, के विषय पढ्दा के भइन्छ, आफ्नो इन्ट्रेस्ट के हो, म भोलि के हुन्छु र मैले के गर्नुपर्छ भनेर त्यो थाहा पायो भनेदेखि चाहिँ अभिभावकले त्यो अनुसारको चाहिँ गर्नुपर्छ। अब कलेज छान्दा, विषय छान्दा जोड दिनुपर्ने विषयहरू के हो भनेदेखि चाहिँ सबैभन्दा पहिला कुरो चाहिँ त्यो कलेजले विगतमा कस्तो प्रकारको रिजल्ट लिएर आएको छ, एउटा कुरा चाहिँ। त्यो कलेजमा पढाउने शिक्षकहरूको चाहिँ योग्यता, दक्षता र क्षमता के हो त्यो कुरालाई चाहिँ सूक्ष्म ढङ्गबाट चाहिँ अध्ययन गर्नुपर्छ। अर्को कुरो के भन्दाखेरि चाहिँ त्यो कलेज आफ्नो क्याचमेन्ट एरियाबाट अथवा पहुँचभन्दा टाढा छ कि के छ त्यो कुरालाई चाहिँ हेर्नुपर्छ। र कलेजमा चाहिँ आफ्नो अफोर्डिङ क्यापासिटी के हो त। अहिले सामान्यतया चाहिँ सामुदायिक विद्यालय चलाएका 11-12 कक्षा त केही सस्ता पनि छन्, तर के भने चाहिँ यो निजी विद्यालयहरूले चलाएका 11 कक्षा 11-12 कक्षाहरू चाहिँ अलि महँगा पनि छन्। त्यस कारणले चाहिँ आफूले फी तिर्न सकिने हो कि होइन, त्यसपछि आएर चाहिँ जानको लागि चाहिँ कति त्यो के अरे एक्सेस कस्तो छ होइन, बस को रुट पर्छ कि पर्दैन, यी आदि सबै कुराहरूलाई त्यहाँको त्यो कलेजको भौतिक इन्फ्रास्ट्रक्चर के छ भन्ने कुराहरू चाहिँ, कुन विषय पढ्ने हो त्यो विषय सम्बन्धी चाहिँ ल्याब छ कि छैन चाहिँ होइन, अब टेक्निकल्ली त्यो चाहिँ सबै वातावरणहरू त्यहाँ मिलेको छ कि छैन।
भौतिक दूरीको हिसाबले।
अब एउटा फेरि के भन्दाखेरि चाहिँ पढ्ने भनेको 24 घन्टा पढ्ने पनि होइन र पढ्ने वातावरण छ कि छैन चाहिँ, यसका लागि त्यहाँ खेलकुदका चाहिँ लागि चाहिँ त्यहाँ चाहिँ खेलकुदका लागि चाहिँ पर्याप्त चाहिँ खेल मैदानहरू छ कि छैन।
एक्स्ट्रा करिकुलमहरू कुरा।
अनि त्यसपछि आएर चाहिँ के भन्दा चाहिँ त्यहाँ खेललाई चाहिँ त्यो चाहिँ कलेजको प्रशासनले कुन रूपमा चाहिँ लिएको छ र त्यसको साथसाथै के भन्दा चौतर्फी विकास गर्नको लागि चाहिँ एउटा बच्चाको चौतर्फी विकास गर्नको लागि चाहिँ पढाइको साथसाथै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहिँ लाइफ स्किल ओरिएन्टेड प्रोग्रामहरू चाहिँ त्यो कलेजले दिने गरेको छ छैन। अहिले बच्चाहरू किशोर किशोरावस्था छन्, उनीहरूमा के छ भन्दाखेरि चाहिँ एउटा सोसियो साइको प्रब्लमहरू पनि देखिएको छ। त्यो सोसियो साइको प्रब्लमहरूलाई सेटल गर्नको लागि चाहिँ त्यहाँ राम्रो काउन्सिलिङको व्यवस्था छ कि छैन, विद्यार्थीहरूको के भन्दाखेरि चाहिँ गुनासोहरू सुन्ने एउटा चाहिँ डेस्क को अवस्था के छ, यी आदि सबै कुराहरू चाहिँ मिहिन ढङ्गबाट चाहिँ अध्ययन गरेर, अनुसन्धान गरेर, त्यहाँ गएर हेरेर, फिजिकल्ली नै हेरेर सबै कुराहरू देखिसकेपछि त्यसलाई चाहिँ के भन्दाखेरि चाहिँ अब यो स्कुल मेरा बच्चाको लागि ठिक छ, यो स्कुलमा पढिसकेपछि मेरो बच्चाले भोलि सही बाटो चाहिँ तय गर्छ भन्ने हिसाब किताबले चाहिँ हेर्नुपर्छ।
फ्यामिली इन्भाइरोमेन्ट।
मैले भने शिक्षकहरूको कुरा भयो, रिजल्टको कुरा भयो, एक्स्ट्रा करिकुलर एक्टिभिटिजको कुराहरू भयो, त्यसपछि आएर इन्फ्रास्ट्रक्चरको कुराहरू भयो, ल्याबहरूको कुराहरू भयो, काउन्सिलिङ को कुराहरू भयो, त्यसपछि आएर चाहिँ फी स्ट्रक्चरको कुरा भयो, अनि त्यसपछि आएर चाहिँ तपाईँ बस्नुहुन्छ चाहिँ 10 किलोमिटर पर र चाहिँ 20 किलोमिटर पर गएर चाहिँ कलेज छान्नुभयो भने पनि त्यसले पनि चाहिँ छैन, देश हाम्रो यही हो, बन्द हडताल कहाँ कतिखेर के हुने हो भन्ने कुरा थाहा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुराहरूलाई मध्यनजर गरेर चाहिँ हामीले हाम्रा छोराछोरीहरूले पढ्ने विद्यालय चाहिँ यी कुराहरूमा ध्यान दिएर छान्नुपर्छ।
विगत लामो समय यता गीताञ्जली जुन कलेज छ 100% जुन विद्यार्थी पास आउट पनि सुनिन्छ, मार्केटमा पनि गीताञ्जलीको राम्रो पास आउटको हिसाबले, खेलाडीको हिसाबले, विभिन्न शिक्षा स्वास्थ्य यातायातको क्षेत्रमा भोलि आएर मेन पावरको हिसाबले पनि दक्ष जनशक्ति देखिन्छ। यसको खास राज चाहिँ के हो? र हाम्रो जुन छ सँगसँगै हाम्रो जुन कलेजभित्र +2 त म्यानेजमेन्ट बेसमा अलि फोकसै छ, +2 प्लस हाम्रो चाहिँ जुन ब्याचलर छ कुन कुन कोर्सहरू र एक्स्ट्रा करिकुलम हामीले दिइरहेका छौँ?
अब अहिले के छ भन्दाखेरि चाहिँ गीताञ्जली कलेज यो काठमाडौँको नयाँ बजारमा अवस्थित छ। यो पहुँचका हिसाब किताबले चाहिँ सेन्टर एउटा चाहिँ काठमाडौँ सिटीको सेन्टर सिटीमा छ, हार्ट अफ the सिटीमा छ भनौँ, अन्त मुटुमा छ, जहाँ जताबाट पनि चाहिँ आउँदाखेरि चाहिँ सबैभन्दा नजिक पर्ने पाएक चक्रपथबाट जस्ट 5 मिनट वाकमा छ।
चक्रपथबाट नजिक भयो, रिङ रोडबाट।
अब भनिसकेपछि त चारैतिरबाट चाहिँ आउन सकियो चाहिँ यो सेन्टर पोइन्ट हो, नेपालकै सेन्टर पोइन्ट जस्तो ठाउँमा छ।
र यसको computer lab, hotel management lab अनि त्यसपछि म्युजिक ल्याब ए क्लासको इन्फ्रास्ट्रक्चर सहितको छ। यसको साथसाथै हाम्रो रिजल्ट विगत 7 वर्षदेखि चाहिँ 100% रिजल्ट छ, नो फेल, जिरो फेल है, जुन हामी चाहिँ गर्वका साथ चाहिँ एउटा चाहिँ के भन्छ लिएर चाहिँ अगाडि बढिरहेका छौँ। र हाम्रो टिचिङ फ्याकल्टी कस्तो छ भने कोही पनि 20 वर्षभन्दा तल के अरे चाहिँ पढाएको अनुभव नभएको छ है। त्यस कारणले मेरै कुरा गर्नुहुन्छ भने म 33 वर्षदेखि चाहिँ यो टिचिङ फिल्डमा छु, एडमिनिस्ट्रेसनको फिल्डमा छु, अभिभावकको चाहना के छ त्यो मैले बुझेको छु, विद्यार्थीले के चाहन्छन् त्यो मैले बुझेको छु, शिक्षक मित्रहरूले के चाहनुहुन्छ त्यो मैले बुझेको छु, र अनि त्यसपछि हाम्रो सोसाइटीले के चाहेको छ, देशले के चाहेको छ त्यो पनि मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ सम्पूर्ण विद्यार्थीहरूको लागि गीताञ्जली पर्फेक्ट स्थल के अरे त्यो एकाडेमिक चाहिँ इन्स्टिट्युसन हो र यहाँ धेरै फी पनि तिर्नु पर्दैन होइन। 11 कक्षा पढ्नको लागि चाहिँ नर्मल फी स्ट्रक्चरमा चाहिँ 11-12 कक्षाहरू चाहिँ पास गरेर विद्यार्थीहरू जान्छन् र विद्यार्थीहरूलाई पढाउने मात्र होइन, सिकाउने काम गर्छ। एउटा अङ्ग्रेजीमा भनाइ छ, we don't teach, we don't give fish, we teach students to catch fish है। हामीले चाहिँ के गर्छौँ भने गीताञ्जलीमा विद्यार्थीलाई माछा बनाएर दिँदैनौँ चाहिँ, माछा बनाएर दियो भने त आज खान्छ सकिन्छ भइहाल्छ। हामी माछा मार्न सिकाइदिन्छौँ विद्यार्थीलाई चाहिँ। त्यहाँ पढिसकेपछि के भन्छ, होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीले चाहिँ डे वानबाट चाहिँ के भन्दा चाहिँ ऊ होटल इन्डस्ट्रीमा चाहिँ इन्ट्री हुन्छ है। टुरिज्म पढ्ने विद्यार्थीले चाहिँ डे वानदेखि चाहिँ टुरिज्म इन्डस्ट्रीमा चाहिँ ऊ इन्ट्री गर्छ। त्यसपछि कम्प्युटर साइन्समा अब IT सेक्टरमा चाहिँ ऊ चाहिँ इन्ट्री हुन्छ। हामी विद्यार्थीलाई कसरी ओरिएन्ट गर्छौँ भनेदेखि चाहिँ तपाईँ 12 कक्षा पढिसकेपछि एटलिस्ट नेपालको माटोलाई माया गर्ने विद्यार्थी बन्नुपर्छ। तपाईँले आफूलाई चाहिँ एउटा स्किल्ड विद्यार्थीको रूपमा चाहिँ एउटा स्मार्ट स्किल्ड विद्यार्थीको रूपमा चाहिँ तपाईँले चाहिँ 12 कक्षा पास आउट गर्दै गर्दै तपाईँ बन्नुपर्छ र मार्केटमा जानुपर्छ, तपाईँ स्किल हाई प्राइसमा सेल गर्नुपर्छ भनेर विद्यार्थीलाई भन्छौँ। अभिभावकलाई त्यसरी आश्वस्त गर्छौँ र विद्यार्थीले प्रमाणित गरेर देखाएका छन् चाहिँ, जसले गर्दाखेरि चाहिँ के हुन्छ भने विद्यार्थी मोटिभेटेड छन्, प्यारेन्ट्सहरू खुसी हुनुहुन्छ, शिक्षकहरू पनि आनन्दित हुनुहुन्छ। यसले गर्दाखेरि त के भन्छ चाहिँ साँच्चै गीताञ्जली जस्तो चाहिँ राम्रो चाहिँ स्कुल त कहीँ पनि छैन कि भनेर चाहिँ मेरा अभिभावकहरूले भन्नुहुन्छ। हामी टोल टोलमा छिमेक छिमेकमा चाहिँ यो कुराहरू चाहिँ देख्दाखेरि चाहिँ हामी एकदम खुसी लाग्छ। विद्यार्थीहरू केही हाम्रा आलुमनाईहरू पनि चाहिँ फ्रिक्वेन्टली भिजिट गरिराख्छन् अनि फ्रिक्वेन्ट गर्दाखेरि चाहिँ उनीहरूले गर्व महसुस गर्छन्, सर म गीताञ्जलीमा चाहिँ पढेर मैले चाहिँ रिग्रेट गर्नु परेन, त्यो खालको चाहिँ एउटा चाहिँ त्यो भावना पनि अलिकति मैले चाहिँ गर्नुपर्ने छ। हजुरको क्वेसनमा चाहिँ एउटा कुरा के छ भन्दा चाहिँ अहिले भन्नुभएको थियो चाहिँ हाम्रो प्लस टूमा हामी म्युजिक पनि पढाउँछौँ। यो चाहिँ के भन्दा चाहिँ सेलिब्रेटीहरू चाहिँ है, अहिले जति पनि नेपालका सेलिब्रेटीहरू छन् उहाँहरूलाई थाहा छ कि गीताञ्जलीको प्रडक्ट हो भन्ने कुरा थाहा छ चाहिँ। अनि त्यसपछि आएर के भन्दाखेरि चाहिँ प्लस टूमा 11-12मा हामी म्युजिक पढाइसकेपछि यो म्युजिकले के भन्दा चाहिँ heals all kinds of music, heals all kinds of agonies, यो पीडाहरू चाहिँ सबै बिर्साउने चाहिँ चिज हो। अनि हामी कहाँ पढ्ने विद्यार्थीहरू त्यसरी आउनुहुन्छ। हामी कहाँ के भन्दाखेरि चाहिँ राष्ट्रिय स्तरका चाहिँ भलिबल खेलाडीहरू चाहिँ हामी कहाँ छन् है, फुटबलका राष्ट्रिय स्तरका खेलाडीहरू चाहिँ हामी कहाँ छन्।
खेलाडीहरू
हामी प्रत्येक वर्ष विद्यार्थीहरूलाई चाहिँ अपर्च्युनिटी चाहिँ दिन्छौँ, हामी प्रोग्रामहरू चाहिँ अर्गनाइज गर्छौँ। बास्केटबलको चाहिँ के अरे इन्टर स्कुल इन्टर कलेज टुर्नामेन्टहरूको अर्गनाइजेसन गर्छौँ, बास्केटबल पनि गर्छौँ।
जुन बास्केटबल म आउँदा पनि कलेजमा पटक पटक आइरहन्छु म, रमाइलो पनि लाग्छ।
हो।
बच्चाहरूले म्याच खेलिरहेका छन् कि कुनै कुनै चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलको खेलिरहेका छन्, त्यसमा म आनन्द लाग्छ, हेरिरहेको छु। सरसँग गफ गर्दा गर्दै पनि म त्यता हराएँ भने, हेरेँ भने त्यति भुलिरहेको छु। त्यो इन्भाइरोमेन्ट देख्दा म आफैलाई एकदमै चकित हुन्छु। त्यो चाहिँ कसरी क्रिएट गर्नुभयो?
दामाजी तपाईँले त्यो एउटा सानो गीताञ्जलीको सानो पार्ट मात्रै जब तपाईँ त्यो ग्राउन्डमा चाहिँ उभिँदा यसो देख्नुभयो चाहिँ साँच्चै एकछिन उभिँदा देख्नुभयो चाहिँ साँच्चै हामीले प्रोग्राम अर्गनाइज गरेको बेलामा देख्नुभयो भने त तपाईँ आफू पनि म त फेरि 11औँ भर्न भौँ कि भन्ने जस्तो लाग्छ तपाईँलाई चाहिँ।
एकछिन उभिँदा पक्कै भएन त्यो इन्भाइरोमेन्ट।
त्यो किन भन्दाखेरि चाहिँ तपाईँ हाम्रो म्युजिक ल्याबमा जानुभएको छैन। म्युजिक ल्याबमा गइसकेपछि विद्यार्थीले चाहिँ त्यो म्युजिकल इन्स्ट्रुमेन्ट चाहिँ झिकेर चाहिँ आफू एकदम चाहिँ मजासँग चाहिँ गाउँछ। It is free for them है। उनीहरूलाई के भन्दाखेरि चाहिँ आफ्नो प्रमोसनको लागि, आफ्नो डेभलपमेन्टको लागि चाहिँ होल एउटा चाहिँ के भन्छ चाहिँ स्टुडेन्टको चाहिँ होल पार्ट अफ लाइफको डेभलपमेन्टको लागि चाहिँ के गर्नुपर्छ, उनीहरूले इन्टरटेनमेन्ट पनि चाहिन्छ, उनीहरूलाई के भन्दा चाहिँ इन्जोयमेन्ट पनि चाहिन्छ, उनीहरूमा रिफ्रेसमेन्ट पनि चाहिन्छ। यो सबै वातावरण गरिदिँदाखेरि नै बल्ल 100% रिजल्ट हुन्छ है। अब हामीले देखेका छौँ कतिपय त कलेजहरूले चाहिँ बिहान बेलुका 24 घन्टा चाहिँ पढाएर चाहिँ त्यहाँ चाहिँ 100% रिजल्ट छैन, किनकि they don't have understood. उहाँहरूलाई थाहा भएन कि पढाएर मात्रै रिजल्ट आउँछ भन्ने होइन, अभिभावकलाई पनि थाहा भएन कि पढाएर मात्रै रिजल्ट आउने होइन। अहिले के हो त भन्दाखेरि चाहिँ विद्यार्थीले पढ्नुपर्छ, नो डाउट, नो क्वेसन, तर के हो त भन्दा चाहिँ पढ्ने समय हुन्छ, पढ्ने इन्ट्रेस्टको आधारमा पढ्ने हो। पढ्ने एउटा समय छुट्याइसकेपछि बाँकी समय के भन्दा चाहिँ तनावमुक्त जीवन जिउनुपर्छ र एकदम चाहिँ फ्रिली चाहिँ एउटा रिफ्रेस्ड लाइफ चाहिँ जित्न भयो भनेदेखि चाहिँ तपाईँले जे कुरा देख्नुभयो, जे कुरा सिक्नुभयो, त्यो कुरा टक्क चाहिँ के भन्दाखेरि चाहिँ यहाँ इन्ग्रेभड भएर हाम्रो माइन्डमा चाहिँ टक्क सेट भएर बस्छ। त्यो कुरालाई के भन्दाखेरि चाहिँ एउटा पानो र खाली कागज लिएर बसेपछि उसले चाहिँ सरर चाहिँ एउटा चाहिँ राम्रैसँग दिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के हो भने यो वातावरण सिर्जना गर्ने म लगायत मेरो टिमले चाहिँ अहोरात्र खटेको छ। यसले गर्दा चाहिँ हामी दिनहुँ अगाडि बढिरहेका छौँ, खुसी पनि लाग्छ।
हाम्रो जुन +2 र ब्याचलरको हाम्रो जुन सब्जेक्टमा के के छ भन्नेमा हामी गइरहेका थियौँ।
ए हामीले अहिले के छ भन्दाखेरि चाहिँ +2मा हामी कहाँ साइन्सको यो फिजिक्स र बायोलोजी, केमिस्ट्री बाहेक होइन हामी कहाँ चाहिँ अरू सबै विषयहरू छन्। जस्तो के छ भन्दा चाहिँ अहिले त हामीले सामान्यतया चाहिँ हामी पुरानो परम्परा अनुसार पढाए हुनाले चाहिँ यो म्यानेजमेन्ट भन्छौँ, फ्याकल्टीहरूको कुरा गर्छौँ, म्यानेजमेन्ट भन्छौँ, ल भन्छौँ, ह्युम्यानिटिज भन्छौँ, एजुकेसन भन्छौँ, साइन्स भन्छौँ। अहिले चाहिँ के छ भन्दा चाहिँ यो जब स्कुल एजुकेसन 11-12लाई स्कुल एजुकेसनमा हालिसकेपछि यो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ के गरेको छ भने विषय दिएको छ। के के विषय पढाइ हुन्छ हामी कहाँ? कम्प्युटर साइन्सको पढाइ हुन्छ हामीसँग, के अरे वेल इक्विप्ड कम्प्युटर ल्याब छ है, हरेक विद्यार्थीले एउटा कम्प्युटर पाउँछ। अनि त्यसपछि आएर चाहिँ अर्को हाम्रो होटल म्यानेजमेन्ट विषय पढाइन्छ 11 कक्षामा, 11-12 कक्षामा। त्यहाँ होटल म्यानेजमेन्टको चाहिँ राम्रो चाहिँ ए क्लासको चाहिँ होटल म्यानेजमेन्ट ल्याब छ। अर्को म्युजिक पढाउँछ हामी चाहिँ, त्यहाँ चाहिँ के भन्दा चाहिँ एउटा यो म्युजिक स्टुडियो जस्तो चाहिँ म्युजिक छ, म्युजिक त्यो स्टुडियो छ हामी कहाँ चाहिँ। अनि त्यसपछि अर्को चाहिँ ट्राभल टुरिज्म छ है। त्यो ट्राभल टुरिज्मको लागि पनि चाहिँ के भन्दाखेरि चाहिँ एउटा माउन्टेनियरको लागि के कुरा चाहिने त्यो हामीसँग चाहिँ ल्याब छ। अनि हामीसँग के छ भन्दाखेरि चाहिँ ल पढाउँछौँ हामीले चाहिँ, एउटा मक कोर्टको चाहिँ प्रोभिजन राखेका छौँ, विद्यार्थीहरूलाई त्यहीँ बहस पैरवी गराउँछौँ र चाहिँ के अरे क्षमताको अभिवृद्धि गराउने काम गर्छौँ। र यो फेरि के हो त भने चाहिँ नोमिनल कस्टमा गराउँछौँ। फेरि चाहिँ हामीसँग 5-6 लाख रुपियाँ तिर्नु पर्दैन, हामीलाई 1 लाख रुपियाँमा चाहिँ विद्यार्थीले 11-12 पढेर जान्छ है। यो भनेको त के भन्दाखेरि चाहिँ सबै सुविधाहरू उपलब्ध गराइदिएर पहुँचमा रहेको उसमा रहेर विद्यार्थी फेरि कस्तो हुन्छ, जिम्मेवार बनाउँछ हामी चाहिँ। हाम्रो विद्यार्थीलाई जिम्मेवार बनाउँछौँ।
माटो
हाम्रो विद्यार्थीले राष्ट्रको माया गर्न जानेको छ चाहिँ, राष्ट्रप्रेमी बन्छ, देशभक्त बन्छ चाहिँ, अनि ऊ अनुशासित पनि हुन्छ, ऊ आफू कर्तव्यपरायण पनि हुन्छ। उसले के भन्दाखेरि चाहिँ उसले आमा बुवा र गुरुलाई सम्मान गर्न जानेको छ, त्यो कुरा पनि हामी सिकाउँछौँ। हामीले आचरण सिकाउँछौँ, नैतिकता सिकाउँछौँ, व्यवहार सिकाउँछौँ, सामाजिकपना सिकाउँछौँ। व्यवहारिकताले के हो त भन्दाखेरि चाहिँ ऊ एउटा म्याच्योर्ड 18-19 वर्षको चाहिँ मान्छे एउटा म्याच्योर्ड मान्छे बनेर जान्छ, मार्केटमा जान्छ, उसले आफ्नो स्किल हाई प्राइसमा सेल गर्छ। यो राम्रो कुरा छ। अनि ब्याचलरमा हामीले बिबिएस चाहिँ पढाउँछौँ। अब अहिले भनौँ यो ब्याचलर चाहिँ नेपालको ब्याचलर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यो नेपालमा रोजगारीको अभावको कारणले गर्दा होला, अनि त्यसपछि आएर चाहिँ यो वैदेशिक के अरे चाहिँ पलायन अथवा वैदेशिक एउटा चाहिँ सपना भएको कारणले गर्दा विदेश यात्रा अब सपना जस्तो भएको कारणले गर्दा अब हरेक 12 कक्षा पढेको चाहिँ विद्यार्थीहरू चाहिँ बाहिर जान खोज्छन्।
जुन शिक्षा रोजगारीको नाममा छ।
मलाई अर्को एउटा चुरो कुरो के लागिरहेको छ भन्दाखेरि चाहिँ हामीले के गरिरहेछ भन्दाखेरि चाहिँ यो र म्यान पावर चाहिँ उत्पादन गऱ्यौँ, हामीले उसलाई लाइफ स्किलसँग चाहिँ के अरे चाहिँ जोडेनौँ, हामीले माछा खान दियौँ, माछा मार्ने स्किल सिकाइदिएनौँ।
मार्न।
त्यस कारणले गर्दाखेरि चाहिँ ऊ मार्केटमा जाँदाखेरि चाहिँ यो अनस्किल्ड म्यान पावरको रूपमा जान्छ र उसले ब्याङ्कमा गएर एउटा भाउचर भर्न सक्दैन है। अनि त्यसपछि आएर चाहिँ उसको सोसियलाइजेसन भएको छैन, कुन अफिसमा गएर कसरी कुरा गर्ने हो भन्ने कुरा थाहा छैन, राम्रोसँग एउटा चाहिँ के भन्दाखेरि चाहिँ एप्लिकेसन चाहिँ लेख्न सक्दैन।
अनि उसले के लाग्छ भन्दाखेरि चाहिँ कता कताडी पास गरिहाल्यो, पास गरेको कारणले गर्दाखेरि चाहिँ ऊ त पास त भइहाल्यो, तर के भन्दाखेरि चाहिँ यहाँ केही पनि सम्भावना देख्दैन, अब गएर विदेश जान्छु भनेर बाआमालाई चाहिँ भन्ने, बाआमाले पनि मागे यति पैसा कति लाग्छ अरे, आफ्नो बाआमाको नि उनीहरूले क्षमता बुझाउँछन्, बाआमाले 5-7 लाख खर्च गर्न सक्छन् कि त्यो सक्छन् भने यता कोरियातिर जान खोज्छन्, अनि यसो 10-12 लाख जति चाहिँ खर्च गर्न सक्ने रहेछन् भने चाहिँ उनीहरू जापानतिर जान खोज्छन्, अनि यसो होइन 22-25 लाखै चाहिँ कहीँ ऋण धन गरेर पनि मेरा बाआमाले जुटाइदिन्छन् भने अस्ट्रेलिया अमेरिकातिर जान खोज्छन् चाहिँ।
अस्ट्रेलिया अमेरिका, अस्ट्रेलिया।
विद्यार्थीहरू बहुत चाहिँ बाठा छन् र त्यस कारणले गर्दाखेरि चाहिँ हरेक अभिभावकलाई म यो तपाईँको पपुलर टेलिभिजनबाट चाहिँ के आह्वान गर्न चाहन्छु भनेदेखि चाहिँ तपाईँहरूले ती दुधे बालकाहरूलाई चाहिँ विदेश नपठाउनुहोस्। उनीहरूले त्यहाँ बडा ठुलो दुःख पाउँछन्। जुन यहाँ जो एउटा चाहिँ मिराकल देखिरहेका छन् त्यो मिराकल साँच्चै रियल लाइफमा छैन है। त्यहाँ नन स्टप 12 घन्टा चाहिँ उभिएर चाहिँ काम गर्नुपर्ने हुन्छ, 12 घन्टा मेसिनर एज अ मेसिनको रूपमा चाहिँ काम गर्नुपर्छ। के तपाईँको त्यो दुधे बालखा 12 घन्टा काम गर्न चाहिँ सक्षम छ? जहाँ यहाँ एक कप चिया पकाउँदैन, एक छाक खाना बनाउन सक्दैन, एक कप चिया पकाउनु पऱ्यो भने तपाईँलाई चाहिँ 10 फेर फोन गरेर सोध्छ, चियापत्ती कहाँ छ, चिनी कहाँ छ, कति राख्ने हो, अनि कति मिनट उमाल्ने हो, यस्ता कुराहरू सिकेको त्यो बच्चालाई बाहिर पठाएर चाहिँ उसलाई मानसिक रूपमा विक्षिप्त बनाउने हो, उसलाई मान्छेबाट चाहिँ अलग गराउने हो। ऊ मान्छे हुँदैन, ऊ दास बन्छ। ऊ अब देशमा त फर्कने कल्पना पनि गर्दैन। तपाईँले आफ्नो सन्तान गुमाउनु भयो, फर्किएन भने तपाईँको चाहिँ इज्जत गयो, नाम गयो, वंश गयो, सबै कुरा चाहिँ गुमाउने गरेर किन पठाउनुपर्छ? धन सम्पत्ति त्यत्रो 12-15 लाख, अनि त्यसपछि 25-30 लाख, त्यही 25-30 लाख रुपियाँ दिएर चाहिँ आफूले राम्रो चाहिँ गाइड गरेर चाहिँ एउटा व्यवसायमा संलग्न गराइदिनु न, यहाँ एउटा करोडपति पनि हालिन्छ नि। हेर्नुहोस् त, हाम्रो चाहिँ के अरे चाहिँ सानो चाहिँ पसलबाट सुरु गरेका मिनबहादुरहरू, सानो पसलबाट सुरु गरेका चाहिँ विनोद चौधरीहरू, चन्द्र ढकालहरू चाहिँ सानै पसलबाट चाहिँ सायद उहाँहरूले लाख इन्भेस्टमेन्ट गर्नुभएको छैन चाहिँ, त्योबाट चाहिँ यहाँ अरबौँको चाहिँ मालिकहरू बन्नु भएको छ। त्यस्तै बनाउन प्रेरणा हामी त त्यो प्रेरित गर्छौँ है। विद्यार्थीलाई इन्डस्ट्रियस बनाउनु पर्छ, उद्यमी बनाउनु पर्छ, चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने बनाउनु पर्छ चाहिँ। हरेक म मेरा सहकर्मी के अरे यो संस्था सञ्चालक, विद्यालय सञ्चालक, कलेज सञ्चालक मित्रहरूलाई पनि यही खालको चाहिँ मोटिभेट गरौँ, यही खालको ओरिएन्टेसन गरौँ, जसले गर्दाखेरि चाहिँ हाम्रा कलिला नानी बाबुहरू चाहिँ नेपालमै भविष्य देख्छन्, नेपालमै एउटा त उद्यमी बनेर चाहिँ संसारका मान्छेलाई यहाँ लिएर आएर हामी काम लगाउन सक्छौँ, हामी मालिक बनेर बस्न सक्छौँ।
यदि तपाईँलाई नेपालको शिक्षा क्षेत्र सुधार गर्ने त्यो अवसर प्राप्त भयो भने त्यो स्थानमा रहेर नेपालको के के परिवर्तन गर्न चाहनुहुन्छ शिक्षा क्षेत्र?
सबभन्दा मलाई छ, मैले किन भन्दा चाहिँ कलेज चलाइरहेको छु, स्कुल चलाइरहेको छु, यो अवसर मलाई छ, किनकि मैले 1800 विद्यार्थी त प्रत्येक वर्ष पढाइरहेको छु होइन। सबैभन्दा पहिला कुरो चाहिँ मैले उनीहरूलाई चाहिँ एउटा मान्छे बनाउने चाहिँ प्रयास गर्नुपर्छ है, मान्छे बनाउनुपर्छ हामीले चाहिँ।
निकै मिठो।
र त्यो मान्छे भइसकेपछि उसले के गर्छ भन्दाखेरि चाहिँ उसको आवश्यकता, समाजको आवश्यकता के हो, परिवारको आवश्यकता के हो, व्यक्तिको आवश्यकता के हो, त्यो बुझ्छ। अनि मान्छे भइसकेपछि उसले अनुशासनमा बस्नुपर्छ भन्ने बुझ्छ, कर्तव्य, मेरो कर्तव्य के हो भन्ने कुरा बुझ्छ, मेरो जिम्मेवारी भन्ने के हो बुझ्छ, र मेरो अधिकार के हो भन्ने कुरा पनि बुझ्छ। र अब म यदि राज्यको त्यस्तै चाहिँ कुनै शिक्षाको चाहिँ एउटा चाहिँ लाई कन्ट्रोल मेकानिजमभित्रको एउटा लिडरको रूपमा थिएँ भने म सबैभन्दा पहिला कुरो के गर्थेँ भने चाहिँ हरेक विद्यार्थीलाई चाहिँ पढ्ने अवसरको चाहिँ अवसर सिर्जना गर्थेँ।
लिड गर्ने।
र म विद्यार्थीहरूलाई चाहिँ यो पढाइ साथसाथै उनीहरूलाई चाहिँ 9 कक्षादेखि 12 कक्षासम्म चाहिँ भइसक्दा एभ्री स्टुडेन्टले चाहिँ स्किल लिएर बाहिर निस्किनुपर्छ र त्यो चाहिँ बाध्यकारी अवस्था बनाउँथेँ। जब उसलाई चाहिँ एउटा स्किल्ड मेन पावर बनाइसकेपछि ऊ मार्केटमा सेल हुन्छ, मार्केटमा सेल भइसकेपछि उसले कमाउँछ, उसले कमाएपछि के भन्दा चाहिँ उसले विदेश जाने सपनै देख्दैन। अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि चाहिँ कोरा मान्छे उत्पादन गरिदिएका छौँ। त्यो कोरा मान्छे उत्पादन गरेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ सम्भावनै देख्दैन, ऊ केही पनि गर्न सक्दैन, ऊ केही पनि गर्न सक्दैन भन्ने छ। म कहाँ चाहिँ के भन्दाखेरि चाहिँ 70-72जना चाहिँ साथीहरूले काम गर्नुहुन्छ। कति चाहिँ काठमाडौँ भएको हुनाले काठमाडौँको सेन्टर के अरे चाहिँ एउटा चाहिँ हर्ट अफ the सिटीमा मेरो चाहिँ कलेज भएको कारणले गर्दाखेरि चाहिँ हरेक दिन जस्तो चाहिँ 8-10 जना चाहिँ यो नयाँ इम्प्लोइहरू आइराख्नुहुन्छ चाहिँ जागिर खोज्ने सिलसिलामा। अनि मैले सोध्छु, म बुझेको छु, नेपाललाई बुझेको छु, काठमाडौँलाई बुझेको छु चाहिँ, र हाम्रो के अरे ती जागिर खोज्न आउने चाहिँ त्यो मनहरूलाई बुझेको छु मैले चाहिँ। अनि उहाँहरूसँग सोध्छु मैले चाहिँ, तपाईँसँग के छ त भनेर त उहाँसँग केही पनि छैन। के गर्न जान्नु भएको छ, के छ तपाईँसँग भन्दाखेरि चाहिँ उहाँसँग के छ भन्ने कुरो छ अथवा छ, त्यो छ भन्ने कुरालाई चाहिँ देखाउन सक्ने। हामी के गर्छौँ भने चाहिँ मसँग something, I do have something भनेर चाहिँ म त्यो चाहिँ एहसास गराइदिन्छु है। जब तपाईँले के हो त भन्दाखेरि चाहिँ मसँग केही छ भन्नुहुन्छ, तपाईँले केही गरेर देखाउनुहुन्छ है। त्यो भइसकेपछि एउटा सक्षम मान्छे बनाउने मेरो चाहिँ पहिलो कदम हुन्छ। त्यो सक्षम मान्छे बनाउनको लागि चाहिँ धेरै कुराहरू गर्नुपर्छ, ती धेरै कुराहरू सबै म गरेर देखाउँछु।
मन छ सर।
हजुर।
जुन चाहिँ एसईको रिजल्ट पश्चात भर्ना सुरु पनि 17 दिन कटिसक्यो, कतिको सन्तुष्टि हुनुहुन्छ गीताञ्जलीमा जुन +2मा भर्ना भइरहेका छन् बाबु नानीहरू, भर्नासँग कतिको सन्तुष्ट हुनुहुन्छ हजुर?
अब कुरा कहाँ छ भन्दाखेरि चाहिँ हामीले यति धेरै कुरा दियौँ, तर चाहिँ के लिन थोरै लिइदियौँ। अब लाख रुपियाँमा 11-12 पढ्ने भनेपछि त के भन्दा चाहिँ हामीले पैसा लिँदैनौँ चाहिँ, यसको मतलब हामीले पैसा लिँदैनौँ, हामी प्राइभेट स्कुल हो। प्राइभेट स्कुलले जम्मा लाख रुपियाँमा पढाउँदो रहेछ भनेपछि त धनीमानीका छोराछोरीले हेर्ने कुरै भएन। अब लाख रुपियाँ पैसा नहुनेसँग चाहिँ लाख रुपियाँ त्यो त्यतापट्टि पनि हेर्न सक्ने भएन है। भनेपछि नहुनेले पनि तिर्न नसक्ने, हुनले त्यो गन्दै नगर्ने, यो भएको कारणले चाहिँ बडा समस्यामा छ। म त के भइरहेको छु भने अब हामीले पनि 5-7 लाख रुपियाँ लिनुपर्ने छ भन्ने चाहिँ कता कता भित्रभित्र चाहिँ त्यो लागिरहेछ होइन, शिक्षामा यत्रो विधि किन गर्नुपर्छ र भनेर चाहिँ यो मध्यम स्तरका चाहिँ प्यारेन्ट्सका छोराछोरीहरू चाहिँ हामी पढाउने र त्यो अनुसार चाहिँ उत्कृष्ट नतिजा दिने, यसलाई चाहिँ यो जाने भनेर चाहिँ अब यो भर्नाको क्रम छ, 16-17 दिन भएको छ, अब यो चाहिँ राम्रै छ भर्ना, अब तैपनि म सन्तुष्ट त छैन, किनभने चाहिँ यतिले पुग्दैन चाहिँ।
तर उत्कृष्ट नतिजा आइरहेको छ।
हामी चाहिँ 2000 विद्यार्थी चाहिँ 2000 विद्यार्थी चाहिँ पढाउन सक्छौँ। अब 2000 विद्यार्थी पढाउन सक्ने भनेपछि 1000 विद्यार्थी छन्, 50% विद्यार्थी त अझै छैनन् भनेपछि त त्यो 50%को लागि चाहिँ अझै हामीसँग चाहिँ स्पेस छ, त्यो हामीसँग क्षमता छ, त्यो क्षमतालाई भरपुर प्रयोग गर्ने कोसिस गरिरहेछौँ। अब यसलाई हेरौँ, I think good days will come, त्यो चाहिँ छ।
जाँदा जाँदै प्रिज्मा टक हेरेर बस्नुहुने आम नेपालीहरू, साथै एसई सकेर अन्यलमा बस्नुभएका, अन्यल त दूर भइ नै सक्यो, तैपनि एसई सकेर बस्नुभएका भाइ बहिनीहरू र बुवा आमा अभिभावकलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी यो बहस र छलफलको विषयमा धेरै कुरा भनिसकेका छौँ। अब मैले फेरि के सन्देश दिँदै गर्दा भन्ने हो भने तपाईँले तपाईँको विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्छु भने भविष्य तपाईँको हो।
जाँदा जाँदै।
तपाईँले आफ्नो जीवन कतापट्टि लाने भन्ने कुरा चाहिँ तपाईँको क्षमता तपाईँलाई थाहा छ, कसैलाई थाहा छैन। तपाईँले आफ्नो क्षमताको पहिचान गर्नुहोस्। त्यो क्षमताको पहिचान गरेर सबैभन्दा पहिला तपाईँ आफू पढेको विद्यालयमा जानुहोस्, त्यहाँ सरहरूसँग सोध्नुहोस् म के पढ्ने होला चाहिँ, त्यो कुरा सोध्नुहोस्। अनि आफ्ना बा आमालाई पनि नलुकाइकन नढाँटिकन चाहिँ भन्नुहोस्, मेरो इच्छा यो छ, मेरो क्षमता यो छ, म यसो गर्छु भनेर भन्नुहोस्।
आफ्ना चाहनाहरू।
अनि त्यसपछि आएर चाहिँ यो कहाँ पाइन्छ भनेर तपाईँ अहिले त डिजिटल्ली पनि चाहिँ अलिकति के भने स्मार्ट हुनुहुन्छ है, त्यस कारणले गर्दा चाहिँ यो चिज यहाँनिर पाइन्छ भन्ने चाहिँ। अनि तपाईँले के भन्दा चाहिँ लहै लहैमा अनि त्यो के अरे चाहिँ साथीभाइको चाहिँ के अरे चाहिँ बहकावमा नपर्नुहोस् र भविष्य साथीभाइको लहै लहैमा बन्दैन है। त्यो कुरालाई चाहिँ तपाईँले एकदम गम्भीर भएर चाहिँ मनन गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरूले। अभिभावकहरूले के गर्नुपर्छ, तपाईँ सबैभन्दा पहिलो कुरो त आफै बुझ्नुहुन्छ, that's fine, good. आफै बुझ्ने भए पनि अझ चाहिँ मैले मेरो विद्यार्थी पढाएको चाहिँ स्कुलमा के छ, म हेड सरसँग, म प्रिन्सिपल सरसँग गएर कुरा गर्छु भने एकपटक कुरा गर्नुहोस्। कुरा गर्दैमा सानो भइँदैन, कुरा गर्दैमा बाटो बिराइँदैन। अझ के हो त भने चाहिँ बाधे बाधे तत्त्वबोध जायते भन्ने चाहिँ छ। हामी बहस र छलफलबाट अझ नयाँ र राम्रा कुराहरू निकाल्न सक्छौँ भन्ने कुरा छ। त्यस कारणले तपाईँले के गर्नुहोस् भन्दा चाहिँ त्यो भइसकेपछि बच्चाको चाहना यो छ भनेर चाहिँ तपाईँले चाहिँ स्कुलमा कम्युनिकेट गरिदिनुहोस्। त्यो स्कुलमा 11-12 छ, तपाईँलाई 10 कक्षासम्म राम्रो लागिरहेछ भने चाहिँ 11-12 किन नलाग्ने? कतिपय विद्यार्थीले दसौँ वर्ष त्यहाँ पढिसकेपछि कति पढ्ने भन्ने, अब त्यहाँनिर तपाईँलाई बच्चाले ब्ल्याकमेल गर्दैछ, तपाईँलाई बच्चाले के गर्दैछ भन्दाखेरि चाहिँ बच्चाको सम्पूर्ण आनीबानी त्यो स्कुललाई थाहा छ, यो बच्चाको क्षमता पनि थाहा छ, आनीबानी पनि थाहा छ, उसको साथी सङ्गति पनि थाहा छ, उसको चाहिँ के अरे उठबस पनि थाहा छ।
विद्यार्थी 11-12 पढ्ने विद्यार्थी त 17, अहिले एसईई दिने बिच त म्याक्सिमम् भएको भए 17 वर्ष त भयो होला होइन, 16 वर्षको विद्यार्थी त भयो होला। 16 वर्षको विद्यार्थीले क्यानट डिसाइड। अब हिजोको अरनीको होइन, निकै अभाव र तनावमा हुर्किएको अरनीको होइन, जसले 16 वर्षको उमेरमा 80जना कालीगरहरू चाहिँ नेतृत्व गरेर चाहिँ कुब्ला खानसँग चाहिँ के अरे फेस टु फेस गरेर चाहिँ I'm from Nepal भने छैनन्। अहिले के छन् भन्दा चाहिँ यो अत्यन्त यो चाहिँ के हो त भन्दा चाहिँ विद्यार्थीलाई अपमान गरे जस्तो पनि होला चाहिँ। उनीहरूको क्षमता त छ, तर के भने उनीहरू सोसलाइज नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो कुरा चाहिँ प्रष्ट चाहिँ एउटा सोसाइटीमा चाहिँ कम्युनिकेट गर्न नसक्ने, फ्यामिलीमा कम्युनिकेट गर्न नसक्ने भावनाले तपाईँलाई पनि कता कता दुविधा भएको हुन्छ। विद्यालयले तपाईँको बच्चाको चाहिँ साँच्चै क्षमताको चाहिँ के अरे पहिचान गराइदिन्छ र विद्यालयले सही विषय पढ्न, सही कलेज पढ्नको लागि चाहिँ सुझाव दिन्छ। अनि त्यसपछि आएर तपाईँका इष्टमित्रहरू पनि होलान्, उहाँहरूसँग पनि छलफल गर्नुहोस् र चाहिँ एउटा राम्रो अहिले मैले भनेका यावत कुराहरूलाई चाहिँ के अरे चाहिँ मनन गर्नुहोस् र चाहिँ आफ्नो घर बलियो बनाउन, आफ्नो छोराछोरीको भविष्य उज्जवल बनाउन तपाईँले यावत कामहरू छोडेर चाहिँ अहिले चाहिँ अब डिसिजन गर्नुपर्ने बेला भइसकेको छ। र म यति भन्दै गर्दा यी सबै कुरा तपाईँले गीताञ्जलीमा पाउनुहुन्छ। म सबै अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई गीताञ्जलीको प्राङ्गणमा स्वागत गर्न चाहन्छु।
हजुरको यो विशेष समय अनि प्रेरणादायी विचारको लागि विशेष धन्यवाद पन्त सर।
हस्, धेरै धेरै धन्यवाद। मैले पनि आज आफ्ना विचारहरू प्रस्तुत गर्न पाएँ अभिभावकहरूसँग, विद्यार्थीहरूको चाहिँ त्यो कतै कतै टुटेका कडीहरूलाई जोडिदिएँ कि भन्ने पनि लागेको छ। मलाई खुसी लाग्यो। तपाईँहरूको यो प्रिज्मा टेलिभिजनको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
दर्शकवृन्द, हामीलाई हेरेर साथै सुनेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद भन्दै म दामोदर भट्ट बिदा हुन चाहन्छु। प्रिज्मा टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।